दोस्रो दिनको तेस्रो कार्यक्रम श्रमजीवी मजदुर सँग सम्पर्क मञ्च कार्यक्रममा हामी उपस्थित भएका छौँ। आज यस कार्यक्रममा उपस्थित हुनुहुने प्रमुख अतिथि कमरेडहरू लगायत तपाईँ तमाम कमरेडहरूलाई नमस्कार, अभिवादन, शुभ सन्ध्या। आजको यस कार्यक्रममा अध्यक्षता गरिदिनु हुन नेकपा एमाले रामेछाप काठमाडौँ सम्पर्क मञ्चका अध्यक्ष प्रमोद भण्डारी रविन्द्रलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै आजको यस कार्यक्रममा प्रमुख अतिथिको आसन गरिदिनु हुन नेकपा एमाले बागमती प्रदेश सम्पर्क कमिटी अध्यक्ष कमरेड अशोक कुमार ठकुरीलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस कार्यक्रममा अतिथि आसन गरिदिनु हुन बागमती प्रदेश सम्पर्क कमिटी सचिव कमरेड धनबहादुर पुलामी मगरलाई हार्दिक अनुरोध गर्दछु।
पुष्पलालको जन्म शताब्दी तथा 46औं स्मृति दिवसको उपलक्ष्यमा नेकपा एमाले रामेछाप काठमाडौँ सम्पर्क मञ्चले साताव्यापी 7 दिनसम्म प्रत्येक दिन कार्यक्रम गर्न गइरहेका छौँ। त्यही अनुसार आज हामी दोस्रो दिन, यो चाहिँ दोस्रो दिनको यो दोस्रो कार्यक्रम हो र समग्रमा तेस्रो कार्यक्रम हो। यस कार्यक्रममा उपस्थित यो हाम्रो शीर्षक रहेको छ आजको श्रमजीवी मजदुरसँग सम्पर्क मञ्च। हामीले हाम्रो यो सम्पर्क मञ्च चाहिँ मजदुर किसान साथीहरूसँग, कोही ट्याक्सीको मजदुर हुनुहुन्थ्यो, कोही होटलका मजदुर हुनुहुन्थ्यो, कोही निर्माणको मजदुर हुनुहुन्थ्यो, उहाँहरूसँग चाहिँ भेला तथा अन्तर्क्रिया कार्यक्रम गरेर तपाईँहरू अलिकति टाढा भएको कारणले गर्दा हामी तपाईँहरू भएकै ठाउँमा आज आएर तपाईँहरूको पनि केही समस्या, अब तपाईँहरूले अहिले गर्ने कामहरूमा परेको समस्या, ज्यालाको समस्या होला, त्यसै गरी काम गर्नको अप्ठ्यारै होला, ती कुराहरूमा पनि तपाईँहरूको कुरा सुनेर आज हाम्रा नेता कमरेडहरूले हामीले अहिले नै केही दिन सक्ने भन्दा पनि तपाईँहरूको बुझेर चाहिँ कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुरामा पनि तपाईँहरूले आफूले लागेका कुरा राख्न सक्नुहुनेछ। त्यसै गरी यो कार्यक्रममा तपाईँहरूको यो समयलाई, आफ्नो व्यस्त समयलाई पनि ख्याल नगरिकन यहाँ उपस्थित हुनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धन्यवाद दिँदै यो अलिकति टाढाको कार्यक्रममा हामीले जुन ठाउँमा श्रमिकहरू हुनुहुन्छ त्यही ठाउँमा हामी सम्पर्क मञ्च जाने भन्दाखेरि पनि हाम्रो प्रदेश सम्पर्क बागमती प्रदेश सम्पर्क कमिटीको अध्यक्ष आदरणीय कमरेड अशोक ठकुरी, त्यसै गरी सचिव कमरेडहरू आइदिनु भएको छ। त्यसको लागि उहाँहरूलाई पनि विशेष धन्यवाद दिँदै फेरि कार्यक्रममा तपाईँहरू अन्तिमसम्म बसेर हामीलाई सहयोग गर्नुहुनेछ भन्ने अपेक्षासहित म आफ्नो भनाइ टुङ्ग्याउँदै अध्यक्षता आसन ग्रहण गर्दै सचिव कमरेडलाई कार्यक्रम सञ्चालन गर्न हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
कार्यक्रममा राष्ट्रिय गानमा सरिक भइदिनु हुन सम्पूर्ण कमरेडहरूलाई अनुरोध गर्दछु।
हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
कमरेडहरूमा हार्दिक नमस्कार तथा सन्ध्याकालीन अभिवादन भन्न चाहन्छु। आजको यस श्रमजीवी मजदुरसँग सम्पर्क मञ्च कार्यक्रमका प्रमुख अतिथि नेकपा एमाले बागमती प्रदेश सम्पर्क कमिटी अध्यक्ष आदरणीय कमरेड अशोक ठकुरीज्यू, त्यस्तै सचिव धनबहादुर पुलामी मगर लगायत निवर्तमान अध्यक्ष तथा मजदुर नेता बद्री भण्डारी लगायत उपस्थित यहाँ आफ्नो तपाईँहरूले आफ्नो विभिन्न काम कर्तव्यलाई थाती राखेर यहाँ हामीलाई तपाईँहरूले आफ्नो समय दिनुभएकोमा यहाँहरू सबैलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
धनबहादुर रोका। अहिले अब भनौँ न, काम चाहिँ पहिला पहिला चाहिँ अब राम्रै भइरहेको थियो होइन। अहिले चाहिँ काम अलिक स्लो भएकोले अहिले केटाहरूलाई धेरैलाई विदेश जानुपर्ने अवस्था भइरहेको कि। अब धेरैलाई चाहिँ अब विदेश जानुपर्ने बाध्यता बनाइरह। यसलाई चाहिँ अब सानोतिनो भनौँ न, सानोतिनो जागिर सागिर मिलेदेखि अब यतै रोजगार हुन्थ्यो होइन।
वार्ड नम्बर 8, शम्भु बहादुर राम। म चाहिँ ट्र्याक्टर चलाउँछु र हाम्रो अब लाइसेन्स बिलबुक सबै छ र हामीले काम गर्दै जाँदा खालीमा भारी बोक्दा होस्, अफिस टाइममा नहिँड्दा पनि अब ट्राफिकले चाहिँ अब चल्न पाउँदैनस् कृषि प्रयोजनमा भनेको छ। त्यो भन्दाखेरि अब कि बिलबुकै खारेज गरिदिएको भए, लाइसेन्सै खारेज गरिदिए भए हुन्थ्यो, नत्र हामी खाली हिँड्दा पनि मेरो अब चिट पनि काटेको छ र चिट पनि उतै चौकीमा समाउने हरेक दुःख दिएको छ र एउटा सहज रूपले हिँड्न पाएको छैन, काम पनि हुँदैन। अलिअलि काम भइहाले पनि हामीले सहज तरिकाले हिँड्न पाइरहेका छैनौँ र यो सरकारले पनि अब कि सबै हटाउनै पर्यो, विकल्प कुनै अब केही दिनु पर्यो। ठुलो गाडी त सानो बाटोमा जाँदैन। अब हामी त अब सानो गाडी हो, जहाँ पनि थोरै सामान बोकेर गइरहेका छौँ। सबैलाई अब सजिलो भरपर्दो थोरै भाडामा पुर्याइराखेका छौँ। अब यो ट्राफिक प्रहरीबाट चाहिँ हामीले अलिक धेरै तनाव खेपिरहेका छौँ। अब त्यसको लागि चाहिँ केही सहज भइदिए हामीलाई नि अलिक खुसी हुन्थ्यो जस्तो लाग्छ।
रेट बढाउन गाह्रो भयो के, सबै एकजुट भएनन्। यसलाई चाहिँ अब कार्ड सार्डको कि केही व्यवस्था गर्ने हो कि मजदुर सङ्घको एउटा कार्डहरू होइन। अब रेट अब खानेकुरा चामलहरू दालहरू तेलहरूको चाहिँ भाउवृद्धि अब धेरै बढिसक्यो क्या। अब हामीहरूको चाहिँ रेट बढाउन पनि सब एकजुट भएनन् कि।
मजदुर हो, म सोल्टी होटेलमा काम गर्ने मान्छे। मजदुरका कुराहरू तपाईहरुलाई म जस्ताको तस्तै कुरा राख्दाखेरि के हो भने अलिकति आफ्ना अधिकारका कुराहरू, अलिकति आफूले पाएका दुखाइ भोगाइका कुराहरूलाई अगाडि राखियो भने सबैको मन कता जान्छ भने जो तपाईलाई काम दिन्छ, जो कामदार तपाईँको काम लगाउने मान्छे हुन्छ, तपाईँहरूलाई के गर्न सक्छ भने तपाईँ अलिकति अधिकारका कुरा खोज्नुहोस्, अलिकति काम गरिरहेको ठाउँमा मलाई यो गाह्रो भयो, मलाई सेफ्टीका कुरा, हामी सिमेन्ट लोड अनलोड गर्छौँ, रड अनलोड गर्छौँ, लोड अनलोड गर्छौँ, त्यो अवस्थामा हामीलाई सेफ्टीको कुरा के के हुन्, तपाईँहरूलाई अनिवार्य त्यो तपाईँहरूको अधिकार हो। मास्क लगाएर सिमेन्टमा जानुपर्छ, त्यो कुरा तपाईँहरूको अधिकार हो। पन्जाको कुरा, बुटका कुरा, यो तपाईँहरूले खोज्नुपर्छ र अधिकार हो, त्यो चाहिन्छ नै। हाम्रो स्वास्थ्यभन्दा ठुलो अरू कुरा छैन साथीहरू। त्यसले गर्दा तपाईँहरूले काम गर्ने क्रममा आफ्नो सेफ्टी अपनाइदिनको लागि म विशेष अनुरोध गर्न चाहन्छु। नेपाल ट्रेड युनियन महासङ्घ, जीफन्ड सबै खाले मजदुरहरूको बिचमा छ, यातायातमा छ, निर्माणमा छ, त्यसपछि गएर होटलमा छ, स्वास्थ्यमा छ, यावत गरी 22वटा सेक्टरमा हामी हाम्रो ट्रेड युनियन अहिले इभन अन्तिम चाहिँ अहिले राइडर्स भनेर चाहिँ यो चाहिँ हाम्रो अहिले चालक त्यो जुन पठाओ राइडर्स युनियन भनेर अहिले लास्ट बनाइरहेको अवस्था छ। हाम्रो सबभन्दा अन्तिम युनियन भनेको राइडर्स हो। यो तपाईँहरूको युनियन भनेको क्युबेक अन्तर्गत पर्छ। क्युबेक भनेको निर्माण क्षेत्रका मजदुरहरू, बिजुली, प्लम्बिङ जस्तै पेन्टर लगायतको त्यसलाई चाहिँ क्युबेक नेपाल भनेर शान्ता बस्नेत यसको चाहिँ अध्यक्ष हुनुहुन्छ। नरनाथ लुइटेल भन्ने त्यहीँबाट अगाडि भएको अहिले उपमहासचिव हुनुहुन्छ। तपाईँहरूलाई मैले के आग्रह गर्न चाहेँ भने नेपाल ट्रेड युनियन महासङ्घ हामी एमाले हौँ, एमालेको भातृ सङ्गठन नेपाल ट्रेड युनियन महासङ्घ जीफन्ड हो। हामीलाई एमाले व्यवसायीदेखि मजदुरसम्म सबै समान ढङ्गले हेर्छ भने नेपाल ट्रेड युनियन महासङ्घ जीफन्डले चाहिँ अनिवार्य रूपमा तपाईँको हाम्रो चाहिँ मजदुरहरूको विषयमा मात्रै हेर्ने भएको भयो। त्यसको सदस्यता बापतको पैसा तिरे बापत तपाईँहरूलाई दुई तिनवटा कुरा गर्छ। तपाईँको ज्याला नपाएको ठाउँमा गएर बोलिदिने काम गर्छ, दिलाउने काम गर्छ, बोलिदिने होइन दिलाउने काम गर्छ। त्यो कुरा चाहिँ क्लियर हो। तपाईँलाई काम दिन सक्ला नसक्ला, किनकि मजदुर सङ्गठनको त्यो कमिटी भएको कारणले गर्दा तपाईँलाई अन्यायमा पारेको ठेकदारले अन्यायमा पारेको ठेकदारसँग तपाईँहरूलाई त्यो जुझ्न सक्छ। तपाईँहरूलाई साहुले अन्याय पारेर साहुसँग जुझ्नको लागि शक्ति प्रदान गर्छ। त्यसको नेपाल ट्रेड युनियन महासङ्घ जीफन्डको एउटा सदस्यता भएको नाताले तपाईँ बिमारी पर्नुभयो भने हामी कुनै हस्पिटलमा चाहिँ हामी भर्ना हुँदै गर्नु पर्दाखेरि जस्तै हामीले हेल्पिङ ह्यान्ड हस्पिटलमा चाहिँ नेपाल ट्रेड युनियन महासङ्घको कार्ड लिएर जाने साथीले 25% छुट पाए।
नेकपा एमाले सम्पर्क मञ्च र एमाले पनि मजदुरहरूसँग सम्बन्धित छ र मजदुरका भएका दुःख पीडाका कुराहरू, मजदुरका समस्याहरू, उहाँहरूको रोजीरोटीका, उहाँहरूका ज्यालाहरूका लगायतका कुराहरूको चाहिँ विषयमा यहाँहरूले जुन कार्यक्रम राख्नुभयो त्यसको लागि यहाँलाई धन्यवाद दिँदै आजका प्रमुख अतिथि लगायतका सम्पूर्ण कमरेडहरूमा हार्दिक अभिवादन। र नेकपा एमाले हामीले होटलदेखि लिएर विभिन्न मजदुरहरू, तपाईँको गाडीको ट्र्याक्टरदेखि ठुलो गाडीदेखि सानो गाडीदेखि त्यसै गरी भारी बोक्ने भरियादेखि लिएर सबै मजदुरहरूको चाहिँ आवाजहरू सुन्नुपर्छ। त्यो आवाज चाहिँ हामीले सम्बन्धित कमिटी र पार्टी कमिटीमा लगेर उहाँहरूको समस्या समाधान गर्नुपर्छ।
सहितलाई आफ्नो भनाइमा राख्दै आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुन आजका प्रमुख अतिथि कमरेड अशोक कुमार ठकुरीलाई हार्दिक अनुरोध गर्दछु।
सम्झनामा सप्ताहव्यापी कार्यक्रमको आयोजना गरेको छ। आज यो तेस्रो कार्यक्रम छ। यो तेस्रो तपाईहरुसँगको अन्तर्क्रिया कार्यक्रमका अध्यक्ष कमरेड, बागमती प्रदेश सम्पर्क कमिटीका सचिव कमरेड लगायत सदस्य कमरेडहरू। अहिले जी फोनमा लायो भने, अब क्युपेक नेपालमा लायो भने यो यो हुन्छ भनेर बद्रीगणले भनिसक्नु भएको छ। यो सम्पर्क मञ्च मतलब क्युपेक नेपालतिर नि तपाईँ जान भ्याउनु भएन, तर सम्पर्क मञ्चको सदस्यता चाहिँ लिएर बस्छु तपाईँलाई लाग्यो भने सम्पर्क मञ्चले 3-4 वटा काम गर्छ। पहिलो काम यसले तपाईँहरूलाई राम्रो काम गर्नु चाहिँ, समाजमा तपाईँ राम्रो भएर चिनेर बस्नु चाहिँ, नराम्रो भएर होइन भन्छौँ। एउटा त्यो दुई। अर्को कुरा, हामी तपाईँहरू विभिन्न पेसा व्यवसायमा हुनुहुन्छ नि, कोही ट्र्याक्टर चलाउनुहुन्छ, कोही सिमेन्ट बोक्नुहुन्छ, कोही घर बनाउनुहुन्छ होला। तपाईँलाई हामीले सम्पर्क मञ्चको सदस्यता दिएर सम्पर्क मञ्चको सदस्य बनाउँछौँ। त्यो बनिसकेपछि के हुन्छ भन्दा हामीले तपाईँहरूले काम गर्दै जाँदाखेरि कहिलेकाहीँ हामीले भोगेका छौँ, तपाईँहरू 5 तल्ला माथिबाट तल खस्नुहुन्छ, हात गोडा भाँच्नुहुन्छ, अनि ठेकेदार भाग्छ। हेर्नुहोस्, तपाईँहरूको नपरोस्, पर्दा पनि पर्दैन तपाईँहरूको, तर कोही न कोही मजदुरको त पर्छ नि। त्यही रामेछापको नपरे पनि मकवानपुरको मजदुरको त पोहोर साल परेको थियो नि। 5 तल्ला माथिबाट तल झर्छ, सेफ्टी बेल्ट पनि नलाइकन काम लगाइएको छ, अनि ठेकेदार भाग्छ। साउलाई त्यो जो घरमा अर्को घर बनाउनलाई ठेका दिएको मान्छे हुन्छ साउले, यो त ठेकेदारलाई दिएको, उसले गरेको, ठेकेदार ल्याएको चाहिँ मजदुर हामीले कहाँ खर्च गर्छु भन्छ, उसले गर्दैन। अब तपाईँ एक्लै गएर तपाईँको बुवा मुवा अथवा श्रीमती छोराछोरी गएर त्यहाँ रुवाबासी गर्दा तपाईँलाई उपचार गराउँछ त? तपाईँलाई क्षतिपूर्ति दिन्छ त? त्यो दिएन भने सम्पर्क मञ्चको अध्यक्ष रविन्द्र भण्डारी लगायत अलि धेरै मान्छे गएर त्यहाँ कम्प्लेन गरेपछि कि भोलिका दिनदेखि यो घर बनाउन सबै कुरो स्टप हुन्छ, नत्र भए यो उपचार भर्खर पैसा दिएर सुरु गर्नुपर्छ भनेपछि करोडौँ खर्च लाएर बनाएको घर बन्द गर्छ कि उसले उपचार गराउँछ भन्दा उपचार गराउन हामी लागिरहेका छौँ। त्यस्ता काम हामी गरिरहेका छौँ। अर्को, तपाईँहरू गाडी चलाउनुहुन्छ, गाडीको एक्सिडेन्ट त तपाईँ चाहेर मात्रै हुँदैन नि, नचाहेर पनि हुन्छ नि। तपाईँले आफ्नो वेमा गाडी लगिरहनु भएको छ अथवा ट्र्याक्टर चलाइरहनु भएको छ, अर्कोले आएर उताबाट रङ वे आएर तपाईँको गाडी हानिदिन्छ। हेर्नुहोस् है, हानिदिन्छ। तपाईँ एक्लै बोल्नुभयो भने उसले 5-7 जना लिएर आउँछ र हाट र हुट्टो गरेर मलाई नै यसले हानिदिया हो भनेर तपाईँलाई नै पैसा तिराउनु खोजेर तपाईँ बिरामी हुनुभयो भने पनि उपचार गराउन्न। तर यो सम्पर्क मञ्चको सदस्य हुनुभयो भने तपाईँले फोन गर्नुहुन्छ, मेरो यस्तो पर्यो, पुलिस प्रशासनलाई तपाईँले भन्नुहुन्छ। हाम्रो देशको सबै त्यस्तो छैन, तर कतिपय पुलिस प्रशासन पनि के छ भन्दा जमात कता धेरै छ, मान्छे कता धेरै छ त्यतैपट्टि लागिदिन्छ। हेर्नुहोस्, त्यस्तो हुन्छ।
त्यस भएको कारणले हामीले चाहिँ हामी आफू गल्ती नगर्दा नगर्दै पनि कहिलेकाहीँ पनिसमेन्ट खानुपर्ने स्थिति आउन सक्छ। त्यस्तो कुरोमा यो सम्पर्क मञ्चले तपाईँहरूलाई सहयोग गर्छ। दुईवटा कुरा। तेस्रो कुरा तपाईँहरूलाई जानकारी गराउँ, यो काम गर्दा गर्दै गर्दा सिमेन्ट बोकिरहनु भएको छ, धुलो त्यस्तो छ होइन, तपाईँहरू बिरामी हुनुभयो, तपाईँहरूको श्रीमतीको काम छैन, एकजनाले काम गर्नुभएको छ, तपाईँ बिरामी हुनुभयो, छोराछोरी भर्खर भर्खरका छ, स्कुल पठाएको छ, तपाईँको काम सिद्धिएपछि तपाईँ बिरामी पर्नु भएपछि स्कुलमा फी तिर्न सक्नुहुन्न होइन। तपाईँले श्रीमतीले पकाएर दिने कुरा पनि हुँदैन, किनभने पैसै तपाईँसँग हुँदैन, काम गर्न जानुभएको छैन, बिरामी हुनुहुन्छ। अनि उपचार गर्नका निम्ति हस्पिटल जान तपाईँले सक्नु भएन भने सम्पर्क मञ्चले के गर्छ भन्दा त्यस्तो बेलामा पनि भइपरि आउने सानातिना समस्यालाई समाधान गर्नका निम्ति यी हामी यस्तैहरू जम्मा भएर अलि भएकासँग दुई चार रुपियाँ दुई चार रुपियाँ बटुलेर तपाईँहरूलाई बिहान बेलुका छाक टार्नका निम्ति साह्रै असजिलो परेको बेला पनि त्यो पनि सहयोग गर्छ। अर्को, तपाईँ हस्पिटल जानुभयो, तपाईँसँग पैसा पनि व्यापक छ, पैसा पनि छ, तर हाम्रो देशमा दुई तिनवटा ब्लड ग्रुप रियर छ। हेर्नुहोस्, O negative, AB negative, A negative, यस्तो ब्लडहरू चाहिँ रियर, यो पाउन हतपति पाइँदैन होइन, नेगेटिभ ब्लड प्राय पाइँदैन।
प्राय नेगेटिभ सबै नै।
हामीले चाहिँ के गर्छौँ भन्दा ब्लड डोनेसन तपाईँले 5 गते बिहान गर्दै हुनुहुन्छ बुद्धनगरको क्वालिटी ब्याङ्केटमा। यो ब्लड डोनेसन बागमतीको सबै जिल्लाहरूले प्राय गर्छ, देशैभरिका कमिटीहरूले गर्छ। यो जुन यो विदेश जाने बाध्यता अघि भने नि, यो त बाध्यतालाई यही घटाउनुपर्छ भनेर हामी सङ्गठित भइरहेको, त्यसकारण हामी त्यही काममा लागिरहेका छौँ। अब तपाईँहरूको मजदुर, किसानको, महिलाहरूको, दलित जनजातिहरूको, उत्पीडितहरूको अधिकारका निम्ति, न्यायका निम्ति नै हामीले यो पार्टी स्थापना गरेको हुनाले हामीले त्योभन्दा फरक जाने कुरा छैन। हामी त्यहीमा लागिरहेका छौँ। अहिले धेरै कुराहरू भइसकेको स्थिति पनि छ, कतिपय कुराहरू बाँकी छ, ती कामहरूमा हामी लागिरहेका छौँ। त्यही काममा तपाईँहरूले पनि साथ दिनुपर्छ भन्ने आग्रहका साथ म सम्पर्क मञ्चलाई धन्यवाद दिन्छु र आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु।
प्रमुख अतिथि कमरेड अशोक कुमार ठकुरीलाई उहाँले महत्त्वपूर्ण विषयहरू तपाईँमाझ पस्किनु भएको छ। सम्पर्क मञ्चमा लाग्दा, सम्पर्क मञ्चको सदस्य हुँदा के फाइदा रहेछ, जी फन्डको सदस्य हुँदा के फाइदा रहेछ, यी विविध विषयहरूमा तपाईँहरूलाई विस्तृत कुरा गर्नुभएको छ। कमरेडहरूले पनि यी विषयहरूलाई अलिकति ध्यान दिएर आफ्नो थोरै समय त्यतातिर पनि झुकाव राख्दै अगाडि बढ्दाखेरि फाइदै हुन्छ भन्ने हाम्रो प्रमुख अतिथिले भनेर गइसक्नु भएको छ। आजको यस कार्यक्रम अध्यक्षको अनुमतिले यहीँ सकिएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार।